उही तपाईहरूको
अमृतमान पासा।
अमृतमान पासा।
हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईहरुकै अमृतमानको। आज फेरि 2 हप्ताको एपिसोड हाम्रो छुटेको थियो। तपाईहरुले थाहा पाइहाल्नुभयो, मेरो छोरोको विवाह थियो, अनि त्यही भएर त्यो कारणले गरेर सुटिङ सुट गर्न पाइरहेको थिइनँ। आज चाहिँ अब हामी 2 हप्तापछि 3 हप्ताको एपिसोडमा चाहिँ फेरि त्यो अमृतमान पासा 46 आज सुटिङको लागि आएको छौँ। अहिले 9:30 हुन लागिसक्यो, कलाकारहरू अझै जम्मा भएको छैन। हामी यहाँनिर कुरिरहेछौँ। आज चाहिँ स्पेसली सुटिङमा चाहिँ खाना चाहिँ हामीले बनभोजै गर्ने तरिका सोचिरहेछौँ। हेरौँ के कस्तो हुन्छ, मौसमले कतिको साथ दिन्छ। मौसम चाहिँ अहिलेसम्म यहाँनिर त्यति राम्रो घाम चाहिँ लागेको छैन र पनि अब पानी पर्ला जस्तो पनि खासै छैन। जे होस् आज इन्जोय हुनेवाला छ, रमाइलो हुनेवाला छ। कोही पनि कलाकारहरू अहिले हामी तिनजना, कविन, म, कर्णबहादुर अनि ज्ञान भाइ तलतिर मासु लिन गएको छ। अब के कस्तो हुन्छ बाँकी जानकारी म तपाईँहरूलाई दिँदै गर्छु। Let's enjoy. अहिले बिहान बिहानको मौसम चाहिँ यस्तो छ। यो माथिको व्हाइट गुम्बा भइहाल्यो, यो व्हाइट गुम्बा भयो। यहाँबाट यो कविनहरूको घरबाट देख्ने नजारा चाहिँ निकै राम्रो छ। मौसम निकै नै राम्रो छ। मलाई खास अलिकति सन्चो भइरहेको छैन, किनभने रुगा लागिरहेछ। अस्तिको बिहा पार्टीमा सबै चिजहरू यताउति के के अलि चिजहरू खानाले अलिकति मौसम हेल्थ अलिकति बिग्रिएको छ र पनि सुटिङमा आएको छु म।
डिलिट गरिदिउँ न त्यो, अनि पछि आफ्नो
यहाँ चाहिँ कविन, हामी यहाँनिर अहिले कविनले चाहिँ उता के अरे बिहान आज हनुमान ढोका कालभैरव थान गएर यिनले सबै घर वरिपरि सबै जल चढाएको छन्। त्यो जल चाहिँ के को लागि किन चढाएको त्यो चाहिँ मलाई थाहा भएन। के को लागि चढाएको कविन त्यो जल?
कसैको आँखा लागेको छ कि भनेर।
त्यही कविनले कसैको आँखा लागेको छ कि भनेर। यो असार महिनामा चाहिँ यो पुरा मकैको यो पुरा 5-6 फिट भइसक्यो, निकै नै राम्रो देखिन्छ। किनभने यो असार महिनामा हरियालीको यो मकैको ढोरहरू एकदम राम्रो देखिन्छ यहाँनिर। अनि यहाँ अर्ग्यानिक खोर्सानी, यो अहिले हाम्रो बनभोजको लागि चाहिँ हाम्रो यहाँनिर खोर्सानी, यो अर्ग्यानिक खोर्सानी प्रिपेयर भइसक्यो। कर्णबहादुरले अझै टिप्दैछन्।
यो चाहिँ खतरा रहेछ। यो चाहिँ अर्कै हो।
थरी थरी गोलभेडा चाहिँ फलेको छैन, गोल सानो सानो रहेछ,
छैन छैन, पुचे पुचे भएको छ।
छ माथि उठेको छ।
यो चाहिँ हाम्रो ज्ञान भाइको घर हो। ज्ञान भाइ एकदम मजाको हुनुहुन्छ। यहाँबाट देखिने घर चाहिँ माथि माथिल्लो घर चाहिँ फेरि कविनको हो। बिहान बिहानै यहाँ चराचुरुङ्गीको आवाज निकै राम्रो सुनिएको छ।
पर्दैन होला यो।
धेरै पर्दैन, अलिअलि पखाले भइहाल्यो। ल यहाँ ज्ञान भाइले आज मासु लिएर आउनु भएको छ, उहाँले नै सरसफाइ गर्दै हुनुहुन्छ। अनि यसलाई अब तलबाट नकाटिकन यहीँनिर ल्याएर आज यहीँनिर काटकुट गरिन्छ। अनि त्यहाँपछि जङ्गलमा लगेर चाहिँ यसलाई हामीले चाहिँ पुरा बनभोज बनाइन्छ। ल उहाँले अहिले पुरै सरसफाइ धोइधाइ हुँदैछ। यो मासु चाहिँ राँगाको मासु पुरै मासु मात्रै भएको चाहिँ खासै त्यस्तो भन्नुपर्दा सबै चिज मिसाएको राम्रो हुन्छ। ल यहाँनिर
सरसफाइ गर्नुपर्छ।
सरसफाइ गरेको राम्रो हुन्छ। ल आज चाहिँ उहाँले नै बिहान बिहानै गएर मासु लिएर आउनु भएको छ तल भैरवथानतिरबाट। ल यहाँ अहिले मासु कटिङ हुँदैछ, धेरै ठुलो नि नगर्नु होला, ठिक्क ठिक्क मात्रै। राँगा मासु त फुल्छ नि होइन, उयो त्यसलाई नि आधी बनाइदिनु हो, त्यसलाई हो त्यो पर्छ, त्यो फुल्छ कि, किनभने खानासँगै हुन्छ नि त हाम्रो।
हजुर पर्दैन होला, फुल्न त फुल्छ। ए खानासँग भए त सानो सानो यति मात्र गर्नु पऱ्यो, त्यसो भए यति मात्र गर्नु पऱ्यो।
अँ त्यत्रै गर्ने हो बास। ल यहाँनिर ज्ञान भाइ एकातिर, कर्णबहादुर एकातिर। यहाँनिर अहिले हाम्रो मासुको कटिङ चाहिँ खतरा तरिकाले हुँदैछ है। यो फेरि यो जहाँ पाए त्यहीँको मासु होइन, एकदमै अर्ग्यानिक ठाउँको यो हलचोक डाँडाको मासु भन्न साथै त्यत्तिकै यति स्वादिलो हुन्छ कि अब कुरै छोडिदिउँ। ल चक्कु नि दामी रहेछ लाग्ने खाले। ल यहाँ कबिन चाहिँ पुरा रोडमै यहाँनिर आज बिहान बिहानै मजाले शीतलताको पुरा महसुस गरेर मोबाइल चलाएर बसिरहेछन्। यहाँ दुई दाजुभाइ चाहिँ यहाँ मजाले, यहाँ ज्ञानजीले यहाँनिर धनियाँ अनि यसमा प्याज अनि कर्णबहादुर उता गोलमेडा काटेर मासु काटेर रेडी भइसक्यो। अदुवा लसुन पनि अब यहाँनिर मोटामोटी यहाँ सबै रेडी भइसक्यो। यसलाई अब कुटकाट पार्न मात्रै बाँकी छ थिरथास। त्यहाँपछि चाहिँ अनिबाट सुरु हुन्छ है हाम्रो कहानी चाहिँ। यहाँ केटाहरूले पुरै धोका देला जस्तो भइरहेछ। सचिनलाई बल्ल फोन लाग्यो, हिजो ऊ 3 बजेतिर मात्रै सुतेको अरे फुटबल हेरेर आएर भन्दैछ। त्यही हो, अब हेर्दै जाउँ कति बजी केटाहरू आइपुग्छन्। फाइनली अहिले मेरो भागमा चाहिँ यहाँ लसुन केलाउन आएको छ।
यसमा राख्ने
अहिले म लसुन केलाइरहेको छु। यसरी आफैले बनाएर खाँदाखेरि चाहिँ निकै मजा आउँछ, रमाइलो छुट्टै, मजा छुट्टै।
ठिक छ होला।
नुन मजाले धेरै नलाग्ने, अलिअलि
आलु बखरा छ कि आलु बखरा गऱ्यो भने
किन आलु छैन होइन,
खानु अहिले मासु मासु यसमा राख्ने, यसमा बाटोमा हाल्नु भयो।
मासुको बाटो हाल्नु।
अहिले हामीले यहाँनिर ज्ञान भाइकोमा यहाँ चिउरा र खाजा, यो चाहिँ मर्निङ ब्रेकफास्ट है, यहाँ खाँदैछौँ। ज्ञान भाइको आउँदाखेरि केही न केही खाजा उहाँले बनाएकै हुन्छ जहिले पनि। यो चाहिँ चिउरा, यसमा घिरौलाको तरकारी अनि काँक्रो मुलाको अचार हो कि के हो। यो चाहिँ गाउँको अर्ग्यानिक सिमी हो। यो सिमी चाहिँ अहिले घाममा सुकाइरहेछ। अहिले हाम्रो केटाहरू चाहिँ तल पुरा सुटिङमा व्यस्त छन् है त। यहाँनिर अहिले राजेन्द्रजीको सुट भइरहेछ। ज्ञान पासा चाहिँ रिफ्रेटरमा हुनुहुन्छ भने कबिन चाहिँ माइक, कबिन चाहिँ क्यामराम्यानमा। गाउँको सुटिङ गर्दा चाहिँ मजा छुट्टै हुन्छ, आनन्द हुन्छ। सचिन भत्ती चाहिँ एकैछिन भयो आएको। सचिन चाहिँ त्यहाँनिर बसिरहेछ। म तपाईँहरूलाई सचिन भाटामा लिएर जाँदैछु। ल यहाँ सचिन आनन्दले रातभरि अहिले फुटबल चलिरहेछ। 3 बजेसम्म नसुत्या भनेर बिहानभरि उसलाई उठाउनलाई निकै टाइम लागेको थियो। यहाँनिर सचिन चाहिँ यहाँ। अनि भतिस के भइरहेछ भने सुटिङ बिहान 8 बजी आउने भने मान्छे अहिलेसम्म आएको छैन।
हजुर, ढिलो आउनु पर्ने भयो आज। अब हिजो 3 बजीसम्म फुटबल हेरेर बसियो, घर पुग्दाखेरि अब 4 4:30 बजीको। अब निन्द्राले चुप्प चुप्प बनाइरहेको छ होइन।
अब यो निन्द्राको तालमा भए नि सुटिङ त गर्नु पर्यो, दर्शकहरूलाई अब खुसी त पार्नु पर्यो।
त्यही त,
एउटा शनिबार मिस भइहाल्यो होइन, अस्ति बिहेको कारणले। अब फेरि पनि राम्रो अझै कहानी बनाउँदै गर्छौँ, हेर्दै गर्नु होला।
त्यही हो। अब आशिष अहिलेसम्म आएको छैन, 11 बजीभित्रमा आउँछु भनेर आशिषले भनिरहेको थियो। आशिष निकै ढिला गरेको छ आज, के भन्नु। हाम्रो त्यहाँ चाहिँ सुटिङ चलिरहेछ, त्यहाँ चाहिँ सुट भइरहेछ। ठुलो स्वरले बोल्न मिलेन, सुटलाई त्यहाँनिर सुटिङलाई अलिकति डिस्टर्ब हुन्छ। लास्टै घाम, अहिले 12:30 बजिसक्यो, खाना हाम्रो अझै पनि पकाउने ताजो बाजो मिलिरहेको छैन। त्यही हो, हाम्रो आधा आधी जति सुटिङ सिद्धियो। अब हामी अहिले 1:30 बज्यो, भर्खर खाना पकाउनको लागि तर्खरमा छौँ। अब माथि जाँदैछौँ। कबिन क्यामराम्यान कबिनले आफ्नै सामान बोकेका छन्। एउटा भतिज
सचिनलाई चाहिँ आफ्नै ज्यान बोक्न पनि गाह्रो भइरहेको।
सचिनलाई आफ्नै ज्यान बोक्नु नि गाह्रो भयो अरे।
वर्ल्ड कपले गर्दाखेरि।
ल ल, आशिष भाइहरू आउँदैछन्। यो ठाडो उकालोले गरेर।
आशिष अलि बिस्तारै हिँड्नु है, कसरी दौडे हुत्तेला
ल
लड्छ किन त्यसरी हुत्यो भने।
मौसम निकै नै दामी भइरहेछ। अब माथि गएर हामी ट्याक्क लागेर अब बनभोज पकाउँदैछौँ। यता सुटिङ पनि हुँदै गर्छ, उता बनभोज पनि मजाले आज रमिरहन्छौँ हामी। रमाइलो पनि,
वनभोजमा चिकन र कुखुराको मासु छ आज।
चिकन र कुखुरा मासु
चिकन र कुखुरा मासु अनि भात र चामल मुखबाट।
लु ल
अनि यतै सुन्नु त, चिकन र कुखुरा मासु भात र चामल मुखबाट पेटमा, पेटबाट खेतमा पुऱ्याउनु पर्छ।
लु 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 लु, दामी दामी दामी। ल राजेन्द्रजीको कुरा हाम्रो दर्शकहरूले सुनिहाल्नुभयो।
ल ठिक छ।
ल यहाँबाट अब हामी माथितिर लाग्छौँ। पहिला पहिला हामीले सुटिङ गरेको ठाउँमा जाँदै त्यहाँनिर चाहिँ आज हाम्रो पकाउने प्रोग्राम चाहिँ त्यहाँनिर भइरहेछ है त।
कता रक्सी बनायो? पोख्यो क्या? पोख्यो क्या रक्सीलाई?
निस्क्यो निस्क्यो निस्क्यो।
जाउँ जाउँ जाउँ। त्यो त पोख्यो क्या हो नि?
ल डाँडामा निकै नै मजा आइरहेछ, हावा सरर चिसो हावा। सबैजना ग्रुप एक लाइन लागेर हामी जाँदैछौँ। यतिखेर पाकिसक्ने बेलामा यहाँनिर मैले अघि भिडियोमा अपडेट दिइसकेको छु, कहिले आशिष भाइ ढिला आउने, कहिले सचिन। ल यो मुनतिर चाहिँ अहिले के अरे के को बोट, बुद्ध चित्ता माला पुरै यहाँ खेती गरिरहेछ। ल हामी चाहिँ अब बिस्तारै बिस्तारै अब गएर मात्रै हुँदैन, त्यतिकै पकाउने कुरा हुँदैन, दाउरा खोज्नु छ अझै। दाउरा खोजेर जम्मा गरेर अनि त्यहाँपछि बनभोज हाम्रो चार्ज गर्नुपर्छ भने छ। ल
मुढो खोज्नु पाए हुन्थ्यो अझ।
मुढो
मुढो पनि पाउँछ नि त यहाँ त। त्यो लुगा धुन आउँछ ठाउँमा।
ए लौ त फाइनली अहिले हामी यहाँनिर आफ्नो यो बनभोज गर्ने ठाउँमा डेस्टिनेसनमा आइसक्यौँ। अहिले यहाँनिर चुला खन्न लाग्थ्यो, त्यहाँ नखनिकन बस्नको लागि दामी ठाउँ भनेर त्यहाँनिर सबैजना त्यहाँनिर खनिरहेछन्। हाम्रो राजेन्द्रजीको सिक्स प्याक देखेर सलमान खान बिहोस होला भन्ने डर भइसक्यो होइन। सलमान खानले फेरि
अनि यो भिडियो नहाल्ने फेरि सलमान खानले देख्यो भने फेरि
फेरि आपत आइलाग्छ अरे। ल हाम्रो आशिष भाइले भनिसके। अब त्यो केटाहरू त्यहाँनिर त्यो चुलाको लागि त्यहाँनिर खन्दैछन्। यहाँनिर हाम्रो सबै पानी आइसक्यो, तेल आइसक्यो, बाँकी सबै चिजहरू यहाँनिर मासु हाम्रो मेरिनेसन भइसक्यो यहाँनिर छ। त्यो आशिषले ऊ दाउरा लाँदैछन्। सबैजनाले आफ्नो काम, मेरो काम भने म भ्लग तयार गर्दैछु मेरो दर्शकहरूको लागि। ल
अर्को पानी पनि ल्याउनु पर्ने।
ल यो चाहिँ सबभन्दा लामो रुख यहाँ छ।
यस्तो बिचमा लाग्यो, यसो उकालो
सुटिङको लागि चाहिँ यो ठाउँ चाहिँ लोकेसन यति दामी छ कि अब त्यहाँमाथि झन् हाम्रो कथा यस्तै लोकेसन खोजेकै कथा छ। ल त अहिले हाम्रो केटाहरू सबैजना त्यहाँनिर मजाले पकाइ तुलाइ गर्नेमा लागि परिरहेछन्। यहाँबाट देखिने भ्यू चाहिँ यही नै हो, दामी तरिकाले। ल त्यहाँ केटाहरूले पुरा आगो सागो सल्काइरहेछन्।
5 किलो ल्याएको होइन राँगोको मासु हामीले।
हो त,
केटाहरू सबै खाने खाने छ, 5 किलो त चाहियो नि।
त्यही हो नि। ल यहाँनिर अहिले आगो सल्किसकेको छ।
माटो माटो
यहाँ चाहिँ खाल्टो खनेर पुरा आगो बालिरहेछन्।
यो बेर चाहिँ उता चिसोमा राख न यार, त्यो कार्टुन उता चिसो राख है।
कुलर छैन
तातो तातोमा मजा हुँदैन कि बेर खानु।
ल पुरा यो पो हो त, जहिले भयो यहाँबाट सुटिङ हतार हतार गऱ्यो, अनि त्यहाँपछि घरमा भात पुर्याएको छ भनेर घरमा कुन बेला पुगेर भात खाउँ जस्तो हुन्छ। अब यहाँ आनन्दले 80% हाम्रो सुटिङ सिद्धिसक्यो।
घरको मान्छेलाई पनि ढुक्क, हामीलाई पनि ढुक्क।
यहाँनिर आनन्दले अब यहाँ पकाउने हो, हामीलाई साँझ साँझको सुटिङ चाहिने हो। अब आनन्दले यहाँनिर पकाइन्छ। अब के के तरिकाले कसरी पाक्छ म तपाईँहरूलाई अझै बाँकी जानकारी दिँदै जानेछु। ल अहिले यहाँबाट देखिने भ्यू चाहिँ यति दामी देखिएको छ कि यहाँबाट ठ्याक्क अहिले हामी जङ्गलको छेउमा छौँ। पारिपट्टि यो व्हाइट गुम्बा भइहाल्यो, दामी। अहिले हामी ठ्याक्कै यहाँनिर सबैजना केटाहरू पकाउनको लागि लागि परेका छन् र हाम्रो छेउमै यत्रो घनाघर जङ्गल छ।
तातो
ल यो ठुलो जङ्गल हो।
त्यो हुन्छ यहाँ राख्नुपर्छ, चिसोसँग पारेर बस्छ नि। यहाँ राख्ने भयो भने चाहिँ यस्तो राख्ने
हो, त्यहाँ पार्नुपर्छ।
ऊ त्यहाँ छ भने ढुङ्गा नै।
ए राजु पसा, ए पसा त्यसो हाड नभए बिग्रिने नि।
जहाँ आगो जानु परेन बाहिर।
ल एउटा एउटा यता यता राख, यो पातलो हटाउ त, त्यहाँ उतापट्टि दुइटा राख। हो त्यो त्यतापट्टि राख, त्यो दुइटा राख, त्यो अर्को
ल ऊ त्यहाँ एकजना सचिन, ऊ चाहिँ रातभरि फुटबल हेर्या भनेर मस्त सुतेर बसिरहेछ।
झ्याप पनि राख त। ल
हो ल
अब त्यो दाउरा अलिअलि उता उता घसेर
ल यहाँ अहिले आशिष भाइले तेल हालिसकेका छन्, दाउरा मजाले बलेको अवस्था छ। तेल पनि सिरियल पनि अमृतमान पाछ, तेल पनि अमृत।
ए यो भात लाउने एक भनेर अर्को एक
चलाउनलाई हुन्छ
प्याज ओइरिँदैछन्।
नराख्नु, त्यो अहिले त्यही राख्नलाई चाहिहाल्यो भने
अनि लास्टमा के अरे आगो बलेन भने फेरि बाल्नुपर्छ क्या त्यसले।
ए अब नपर्ने भने हुँदै हुँदैन नि। हाल्नु हाल्नु सक्छ। ओहो प्याज त निकै
ल मस्त, अब हाम्रो थोरै प्याज ब्राउन हुन्छ, ब्राउन भइसक्यो अनि यसपछि के हाल्ने हो उहाँहरूले पनि डिसाइड गर्नुहुन्छ। आगो मस्त बल्याछ है त,
त्यो अलिअलि रातो रातो भएपछि मासु हाल है।
यो पो हो रमाइलो त। के कस ज्ञान भाइ? ल हाम्रो दर्शकहरूलाई भनिदिनु त, यो रमाइलो कि घरमा खाएको रमाइलो?
यो रमाइलो हो नि।
त्यही त हो, यो रमाइलो धेरै रमाइलो नि होइन?
बनभोज जस्तो बनभोज।
आशिष भाइ अस्तिको भाइब ठिक छ कि आजको रमाइलो?
मलाई त यो पनि रमाइलो त्यो पनि रमाइलो, सबभन्दा बेटर चाहिँ घरमा खाएको, केही गर्ने नपर्ने पकाएर ट्यापै पस्किया छ भन्छन्, आउँदै पकायो यहाँ हेर्नु पसिना निकालेर। तर रमाइलो चाहिँ यो छुट्टै रमाइलो छ है।
यो रमाइलो। ल त आशिष भाइको कुरा सुनिहाल्नुभयो होला, कतिलाई झनक्क हाँस उठ्यो होला। ल यहाँ सचिनले अहिले डिप्ची समात्नको लागि पात टिपेर आइरहेछ।
अहिले एकछिन पकाउन त्यो मासु
यहाँ हाम्रो लङ रेन्ज अहिले यहाँनिर पुरा पानीमा भिजिरहेछ। यहाँ हामीले पानी आफैले बोकेर ल्याएछौँ। यहाँ अदुवा लसुन घरबाट पिसेर ल्याएको, बाँकी सबै चिजहरू हामीले घरबाटै तयार गरेर ल्याएछौँ, भनौँ न काटकुटु पारेर।
गाडीले यस्तो गरेर।
हाम्रो राजेन्द्रजी आज उता पनि सुटिङ भ्याएर डबल सर्ट गरेर आउनु भएको छ।
यहाँनिर आएर
गोदाम चोरमा चाहिँ श्रीमती भन्ने सिरियल बन्दैछ, त्यो आज भ्याएर अनि त्यो फेरि यहाँ अमृत पासामा आएको छ। हाम्रो अमृत पासा कति भयो अमृतजी?
भयो ठ्याक्कै 2 हप्ता भयो।
होइन, कति कति कति
ए 45 एपिसोड, अब यो 46।
46 एपिसोडमा चाहिँ यो भाग हेर्नुहुन्छ। अब एकछिन शीतल तापेर बस्यो
पसिनै सुकाउने हो भने तपाईँ घाम तापे भए राम्रो हुन्थ्यो।
हुन त हुन्थ्यो। अब
हाम्रो लुगा नि भिजा लुगा हामीले प्रायः घाममै सुकाउँछौँ होइन, तपाईँको पनि जिउमा पसिना आएको छ, त्यो चाहिँ घाममै सुकाए भए सजिलो हुन्थ्यो।
ए त्यसो गर्नु पर्ला।
ल यो ठाउँ यति रमाइलो छ कि अब हाम्रो बनभोजको कार्यक्रम मनाउनको लागि चाहिँ योभन्दा उपयुक्त ठाउँ चाहिँ अन्त कतै देखिएन। यहाँनिर शीतलताको भरिपूर्ण, यहाँनिर सब युनिटहरू लागिरहेछन्। ल म फेरि तपाईँहरूलाई त्यतापट्टि लिएर गएँ। यहाँनिर अहिले मासु ओइरिने कुराकानी हुँदैछ।
तपाईँको यता ऊ
दस हो।
ल ल अब हाम्रो मासु आयो अहिले।
कहाँ त ओए बुढी समाउँदै आइपुगेन, म आगो बालिदिन्छु, टेन्सन नलिनु।
ल आगो चाहिँ अब गत त त त त त त त त। म त सबै ज्ञानी पासाको घर तयार पार्न लाग्यो भने त म त पाकिसक्यो होला।
त्यो 2 किलो जति चाहिँ पोलेर खानुपर्छ, छुट्याएर खानुपर्छ है।
ओहो मलाई नराखिदिने भयो क्या हो ल त।
हुन्छ। होइन, मैले त घरमै बनाउने भनेको,
घरमा बनाएर जहिले पनि खाएको हो भने कहिले त वनमा बनाएको नि खाऊँ न।
त्यो पनि हो।
त्यही त भन्दैछु, यो राजेन्द्रजीको कुरा बरु दर्शकहरूले सहमत गरिसक्यो।
गरिसक्यो
एउटा मिठो गीत गाइदिनु त राजेन्द्रजी,
ल त
हाम्रो दर्शकहरूलाई यसो मनोरञ्जन होस्।
केही गीत गाउनु अहिले खाएपछि मन
अब त्यसलाई त्यो थालले छोपिन्छ छोपिँदैन होला। ऊ छेउमा थाल ऊ एउटा दाउरा राख अनि थाल राख्देऊ त।
पछाडिबाट नि एउटा एउटा दाउरा घुसार्नु पर्ला हो जस्तो, पर्दैन? ल हाम्रो राजेन्द्रजीले ढाडा दाउरा भाँच्ने सोच बनाइरहनु भएको छ। ल गुड, ताली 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 ताली।
अर्को दुई टुक्रा त्यो ठुलो हुन्छ,
अब त त्यो त अब त्यो त म टाउकै हानेर भाँचिदिन्थेँ। राजेन्द्रले फुर्ती लाएर मात्रै मैले दिएको उसलाई।
नभए नि होइन भनेर अब भिडियोमै छ भने
म टाउका भाँच्न ठिक्क पाएपछि राजेन्द्रले ल म भाँच्छु भने
अहिले यहाँनिर बेसार एड गर्दै हुनुहुन्छ। यसमा चाहिने जति नुन हालिसकेको छ। अब बेसार, अब यो रातो खोर्सानी पिरै हुन्छ।
होइन। भयो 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 भयो, हरियो खोर्सानी नै हाल्नु छ फेरि।
अब यो जिरा धुलो होइन त, यो जिराको धुलो होइन, जिराको धुलो
जिरा जिरा हजुर,
मिट मसला नि हालिदिनु।
मसला छ,
छ। ल अब आयो एउटा मसला, यो तयारी मिट मसला।
मिट मसला
ल यति भएपछि अब के चाहियो?
यो चाहिँ राखिदिनु, धेरै गर्नु। भयो भयो भयो। अब त्यो पछिको लागि हुन्छ फेरि अर्को त्यतिखेर
अर्कोलाई
अलिअलि यो डल्लो चाहिँ निकाल्नुपर्छ।
ल एकचोटि सर चलाइदिनु। ल हाम्रो दर्शकहरूलाई हेर्ने जतिजना दर्शक हुनुहुन्छ उहाँहरूको मुखमा पानी आइसक्यो होला, तर हामी 2 बजिसक्यो, हामीलाई नि भोक चाहिँ लागिसकेको छ र हामी एकदमै प्रतीक्षामा छौँ के कस्तो पाक्छ भनेर। किनभने आज हामी बनभोजमा चाहिँ एकदम जोगी खाना बन्दैछ। तरकारी नि यही हो, चामल पनि त्यसैमा हालिदिने हो।
हालिदिनु आनन्द। खोर्सानी ज्यान जति पनि हालिदिनु, खोर्सानी पनि आनन्दै हुन्छ।
लगभग पाकिन लाग्यो।
ल यहाँ अब हरियो खोर्सानी आउँदैछ।
सुडा राख्ने, बिर सुडा
सबै हालिदिनु,
ल
भोलि टोयलेट दौडिनु पर्छ।
ल खतरा कबिन आगो फुया फुकेछन्।
रसै आउँछ यार मुखै मान्छेको, दर्शकहरूको।
हाम्रो दर्शकहरूको मुखबाट पानी आउनु पर्यो कि
यो हाल्नुपर्छ, गोलभेडा हालौँ कि पछि हालौँ?
एड गर्दै हुनुहुन्छ। ल
मासु अझ भुटेन है क्या जस्तो लाग्यो।
होइन यो भुटिनी टाइपको चाहिँ होइन, किनभने चामल सामल हालेपछि पाक्नुपर्छ नि त, भात पनि त पाक्नु पर्यो नि।
भुटिने टाइपको होइन, चामल लात्रै भएको छ फेरि
पाकिसकेपछि मासु भने अलिकति राम्रो पकाएरै खानुपर्ने स्थिति छ कि अहिलेको उसले गर्दा।
ए पाकिसक्यो
पाकिसक्यो मासु त।
मजाले।
यो अर्ग्यानिक ठाउँको अर्ग्यानिक मासु हो
त्यो उसमा त्यो क्यामेरा ब्यागभित्र के दाइको ब्यागमा
होइन मेरो त्यो स्टोकोटको।
कोटभित्र आयो त्यो
ल अब हाम्रो पकाइतुलाई मोटामोटी सबै चिज हालिसकेको छ।
होइन फ्रिजलाई भयो तेरो पैसा यो
केटाहरू त्यहाँनिर पुरा लागि परिरहेछन्। त्यही हो,
केही गर्दैन भेटले
डाँडामा शीतल हावा मजाले चलिरहेछ, एकदम कुल भइरहेछौँ यहाँनिर। अब त्यही हो,
चामल हाल्यो होइन, अहिले त पानी हाल्ने हो। पहिला पानी चाहियो, चामल
पानी हालेर मजाले पाकेपछि मात्रै अनि मासु सासु मजाले उकेर गोलभेडाहरू पाकेपछि मात्रै अनि पछि चामल राख्ने।
अब थोरै धुवाँ पनि आइरहेछ, आँखा अलिअलि पिरो पिरो जस्तो भइरहेछ। यहाँनिर तल एकछिन जाउँ।
अलिअलि पाकेको छैन कि।
त्यो गोलबेडा मजाले गलेर गोलबेडा केही बाँकी नराखेपछि मात्रै
ल यहाँ एकदम निकै शीतल आनन्द चिसो हावा मजाले चलिरहेछ। त्यहाँनिर कोही पकाउनमा लागि परिरहेछन्।
पानी छोपी छोपी गर्न पर्ने
राजेन्द्रजी चाहिँ उता परपट्टि त्यहाँनिर मजाले शीतल तापेर बसिरहनु भएको छ।
बिरामी भन्दा पनि स्वास्थ्य
त्यही हो, मजा छुट्टै हुन्छ यहाँनिर पकाएर खाँदा चाहिँ है त।
होइन, मासु होइन अगाडि।
ल अब हाम्रो यहाँनिर बनभोजको लागि यहाँनिर पानी एड भइसक्यो।
ल अब अलिकति पानी, अब हामी
पानी हाल्दैछु।
ल ज्ञान भाइले पानी थप्दै हुनुहुन्छ, पुग्दैन होला अझै हाल्नु, किनभने यो भातै पकाए जस्तै नै गर्ने त हो नि।
हाल्नु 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 पानी हाल्नु। 1 किलो चामललाई अझ पानी हाल्नु, अझ पानी हाल्नु।
ल पुग्छ।
पुग्दैन,
एकछिन पन्यु पन्यु
पुग्दैन पुग्दैन
हाल्नु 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 पानी
पन्यु पन्यु डुबाउनु त, पन्यु डुबाउनु त, पन्यु मात्रै डुबाउनु, ठाड पार्नु। अझ अलिकति हाल्नु।
पुग्दैन।
पुरै हालिदिनु। त्यो
त्यहाँ कति छ पहिला हेरौँ। ल भयो, ल अब ठिक छ।
ल
धनियाँ हालिदिनु, म काटेको छु नि धनियाँ, त्यो काट्नु पर्छ
ल दामी कलर आएको छ है, एकदम रहर लाग्दो।
होइन, धनियाँ काट्नु पर्छ।
यो पो हो त अर्ग्यानिक खाना भने।
मसलाहरू नुनहरू सबै भइसक्यो होइन?
पहिले चाख्नुपर्छ अहिले पछि चाखौँ नि म टेन्सन।
ल अहिले हाम्रो यहाँनिर धनियाँ एड भइसक्यो। ल आजको यहाँ सबजना मिलेर कबिन आगो फुक्ने, ज्ञान भाइले अनि कर्नेले सबैजना मिलेर यहाँनिर टिम वर्क भइरहेछ।
पुदिना अब जङ्गलमा कता पुदिना पाइन्छ त?
यहाँ दुईजना नाङ्गे ग्याङहरू बसिरहेछन्। ल अहिले मिठो हावा चलिरहेछ, हुर्र चिसो हावा चलिरहेछ यहाँनिर। आजको दिन भने चिज चाहिँ एकदम रमाइलो मुमेन्ट, यो कहिले लाइफमा बिर्सिन नसकिने मुमेन्ट छ। राजेन्द्रजी तल बसेर मुसु मुसु हाँसिरहनु भएको छ, के भयो तपाईँलाई भन्नु त?
मेरो मात्र भुँडी भनेको तपाईँको पनि भुँडी रहेछ, मेरो मात्र बुढी भनेको तपाईँको पनि बुढी रहेछ।
ल राजेन्द्रजीले जिस्काइरहनु भएको छ, आफू नाङ्गेर अरूलाई नै नाङ्गो देखिरहनु भएको छ।
सबभन्दा सानो भुँडी चाहिँ मैले
आगो चाहिँ मस्त जलेको छ। ल अहिले चाहिँ मजाले हुरुरुरु आगो लागेको छ। अब हाम्रो काम भने लास्टमा यो लङ रेन्ज एकदम लामो चामल मजाले ढारिसक्यो। यहाँ पनि आगो नि मस्त लागिरहेछ। खास अस्ति हामीले त्यो बङ्गुरको सेकुवा बनाउँदाखेरि कबिनले यही भाइ खोजिरहेको थिए, त्यहाँनिर अलिकति त्यो ठाउँ नि अलिकति ओसिलो ठाउँ, तर यो यत्तिको राम्रो ठाउँ चाहिँ त्यहाँनिर थिएन, त्यही भएर हामीले त्यहाँनिर चाहिँ भ्यू टावरमा गऱ्यौँ। तर आजको यो ठाउँ चाहिँ निकै नै दामी छ।
तल समातेर त पानी मेहनतको फल मिल्छ के।
ल आशिष भाइले यहाँनिर चामललाई पुरा यो पिज्जाको चामललाई चाहिँ पानी फाल्दैछन्,
फेरि अलिकति हालेर म फेरि फाल्नु, अलिकति पानी राख्छु भने फेरि अलिक केहीमा चाहिहाल्यो भने तनाव हुन्छ, तलै दिनु
ल अब मैले सुरु गरेँ है त हाल्नलाई।
पानी पुग्दैन क्या, पुग्दैन क्या पानी, एकछिन पखाल्यो भने
त्यही पखालेर हाल्दै हुन्छ।
यो दममा पानी थप्नु
ल अहिले हाम्रो लङ रेन्ज एड भइसक्यो, लामो चामल।
भयो दाउरा भने
ल अब हाम्रो खाना मोटामोटी अब रेडी हुन लागिसक्यो।
माथि चामलले तल झार्नु
यहाँनिर अहिले वनको छेउमा यहाँनिर किरा फट्याङ्ग्राहरू अब भनौँ न मजाले मिठो आवाज आइरहेछ। यत्तिको शान्त वातावरण, यत्तिको खुसियाली, यत्तिको मजाको ठाउँ कसले कहाँ भेट्ला र? यहाँ कसैले डिस्टर्ब गर्नेवाला नि छैन, कोही यो बाटो नि पर्दैन, हिँड्दा नि हिँड्दैन।
पुग्दैन क्या पानी,
ग्रेभी चाहिँ हुँदैन,
यहाँ एकजना मान्छे जति हाम्रो टिम छौँ त्योभन्दा बढी यहाँनिर कोही पनि देखिँदैन है त।
खाना पकाए जस्तो हुन्छ
यदि ग्रेभी नै गर्ने भए त त्यस्तो गर्नु पर्यो।
ल
ठ्याक्क उयो मुखभन्दा अलिअलि तल तल भयो भने ठिक्क हुन्छ क्या पानी।
गर्मी चाहिँ जङ्गलको छेउमा बसेर यस्तो चिसो हावा आयो नि गर्मी चाहिँ गर्मी नै भइरहेछ।
ए बोतल पठाइदिनु तल।
अहिलेको खाना लगभग रेडी हुन लागिसक्यो। थोरै पानी सुकेपछि यति दामी हुनेवाला छ कि बाहना आइसक्यो रे। ल मजाले गद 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 उम्लिरहेछ।
चार्जर ब्याट्री त्यो सबै निकालेर ल्याउ न।
त्यहाँ जोड्या जति सर्लक्क झिकेर ल्याउनु।
भित्र गएर अझै
ठ्याक्कै उल्टो हो नि।
यो चाहिँ खास भन्ने हो नि, यो बिरयानी सिरयानी भन्नुभन्दा नि यो खास यो खानाको मेन नाम भन्न पर्दा चाहिँ यसलाई चाहिँ यो जोगी खाना भन्छ।
अब एकचोटि चलाउनु अनि सर्लक्क 10-15 मिनट नचलाउनु त।
किनभने यो पहिला हाम्रो स्वयम्भूकै 15 वडामा आनन्दे जोगी भन्ने थियो। त्यो आनन्दे जोगी चाहिँ डल्लुमा एउटा पार्टी थियो, ठ्याक्कै डल्लुको चोकैमा एउटा पार्टी थियो। त्यो पार्टीमा चाहिँ आनन्दे जोगीले चाहिँ एउटा त्यसलाई के
पानीले गर्दा त्यो मासु कस्तो भयो भने अलिक साह्रो जस्तो देखिएन कि अलिक साह्रो भइदियो ठिकै हुन्थ्यो पानी
भ्युट माटोको भाँडो, दहीको कतारो, अनि त्यसमा उसले पकाएर खान्थ्यो। यसलाई चाहिँ अब भनौँ न जोगी खाना। यो सबै चिज अब जोगीहरूसँग त थरी थरीको भाँडा हुन्थेन, अनि उनीहरूले चाहिँ माटोको भाँडामा एकदमै
जुरुक्क बोकेर तल लाने, तल यहाँ खान्छ समस्या।
एकै ठाउँमा
एकै ठाउँमा पकाएर चाहिँ जोगीहरूले चाहिँ जोगी खाना भन्थ्यो। त्यो आनन्दे जोगीले चाहिँ त्यस्तो बनाएको चाहिँ मैले नि सानै भए पनि थोरै याद चाहिँ छ। राजेन्द्रजीले एउटा शिवश्रेष्ठको सानो एउटा पर्फर्मेन्स दिनु पर्यो, ल गरिदिनु त।
बतासले उडे लाग्यो माया मेरो, फुलमती सजाइदियो छाया तिम्रो, जिन्दगानी पहाड ढकमक जबना फुल्यो।
5-6 मिनट
मामा एकचोटि यहाँ डान्स गर्नु त।
ल यहाँनिर अहिले हाम्रो सबै भान्जा भतिस।
बतासले उडाइल्यायो माया मेरो।
ल जुत्ता किन फ्याले यार?
त्यो जुत्ता आयो आयो तिमी गइहाल्छ नि मान्छे भने
त्यही त भने यार।
त्यतै काम छ।
ल यहाँनिरबाट माथिबाट अब खाना माथिल्लो गरामा बनाएको, हामी तल्लो गहरामा आएर बसिरहेछौँ।
त्यो बोतलमा पानी चाहिँ हालेर अरू यहाँ धेरै जस्तो सबैजना हातले खाने मान्छे छन् कि।
मासु आयो मासु।
कालीबुढीवाला
गिद्धे मोरो के गर्छस्?
खतरा रहेछ यहाँ।
तेरो भाग्य दुखी छ।
कसले पस्किने पस्किहालौँ त ल।
नुन रेडी गर है, नुन तिमीले पस्किने हो नि, झ्याम हाल्दै दिँदै गर न।
चौथोमा पर्छ त नि,
म तेस्रोमा पर्छ होला।
यहाँ मलाई चाहिँ हालौँ चौथो, तपाईँ चाहिँ चौथोमा पर्छ।
पहिले दोस्रो तेस्रो चौथोमा पर्नुहुन्छ होला तपाईँ।
ल ज्ञान भाइले खाना पस्किँदै दिँदै
बोतल ल्याएन, पानी हाल्न बोतल ल्याऊ भने हो, पानी खनाउन। आहा
कति तातो यार, यसरी यसरी दिने।
राम्रोसँग बसेर खानु ल।
साँच्चीकै चर्के भयो यार,
आगोमा पकाएको
हो
भने ठिकै हो यार, चर्के भयो त।
बसौँ।
बस न बस,
जे कुनै दाइ कुनै उयो त म बिरायो।
म दिन्छु हो। खै
को नि?
त्यही त दिन्छु, आउनु भन्नु
कुनै स्विट
होइन दाइलाई त्यो दिएन दिएन भन्छ।
नुन
है।
म दिन्छु भने ल म पनि लिएको है। म त हातले खाने हो।
ल ल ल हातले खा राम्रो।
म त मुखले खान्छु, म त जहिले
टेस्ट कस्तो भएछ आशिष?
एकदम फर्स्ट क्लास, सोचे भन्दा पनि राम्रो।
हो दामी दामी।
तातो तातो लास्टै तातो
मिठो छ। हल्का टाढो छ त्यही हो।
त्यही भएर चम्चाले खानुपर्छ, तातो हुँदैन।
अनि भाइ कस्तो रहेछ?
आगोमा पकाएको होला नि त। मिठो भन्दा पनि तातो छ।
क्वालिटी कसरी बसिआयो
बस्नै सक्दैन।
हो?
त्यही हो।
मोटो भएर होला है।
होइन।
हल्का झोक।
लास्टै तातो क्या।
अहिले हामी मोटामोटी अब खाएर सबैजना जस्तोले एक लट थपिसक्यो, दोस्रो लट हो। यहाँ म अहिले कहाँ हाल्दैछु।
भुँडी भेट्यो, भुँडी भेट्यो, भुँडी भेट्यो, भुँडी भेट्यो, भुँडी भेट्यो।
यत्तिको भएपछि के चाहियो, जङ्गलमा बसेर यस्तो मजाले इन्जोय गरिरहेको छौँ हामीले, मस्त आइरहेछौँ।
बाँकी छ है, बाँकी छ है।
ल फाइनली अहिले हाम्रो खानापिना सबै ऊ भइसक्यो।
अहिले हामीले आफू गएको थियो नि हो, त्यहाँनिर चाहिँ फोहोरहरू बालिदिउँ न।
ल सब खाना रित्यो मजाले।
कुरिसक्यो त्यहाँ।
निभाइसकेँ मैले।
कर्णबहादुरले पनि 3 लट थपे।
आर्मीहरू आयो।
गोली गट्ठा बोकेर आम्मा।
ल यहाँनिर फोहोरको व्यवस्थित चाहिँ हामीले अहिले यहाँनिर राखेका छौँ, एउटा खाल्टो खनेर। अब त्यसलाई जलाउनै पर्छ।
मलाई भात खाएपछि पेट टन्न हुँदैन, के भयो के
यहाँ दाउरा नभएर हामीलाई कति गाह्रो पर्यो।
सचिनको र मेरो चाहिँ एउटै पारा छ, गएर लुगा फुकाइहाल्छ। अनि मेरो त भित्र के पनि छैन, सर्ट धुन्छ भनेर।
आएको पनि आउँदैन जस्तो छ।
होइन, यस्तो सिक्स प्याक हुनेहरूले देखाइहाल्छ।
ल खाइस, खा खा खा, खै यसको खाइसक्यो र।
पनि आयो। छैन छैन, सक्यो अब।
खै बट्टा यता फाल्नु न।
ल त फाइनली अहिले सबैजनाले खाना खाइसक्यो। ल सबैजनाले भन्दै आजको खाना के कस्तो थियो, रमाइलो के कस्तो भयो,
मिठो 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 मिठो।
मलाई चाहिँ सोच्या भन्दा पनि रमाइलो लाग्यो, खुसी लाग्यो एकदम। भोक लागेको बेला होइन, धेरै त होइन, चारचोटि चाहिँ थप्या भन्ने कि नपुगेर हालेर देखाँदै गरे हो।
थप्यो भनौँ न सबैजनाले दियोस्। आज एकचोटि मात्रै थप्ने भन्ने छैन। सचिन के कस्तो भयो आजको?
हजुर के हुनु, आज म कहिले पनि एकचोटि भन्दा थप्दैन थिएँ, आज दुईचोटि थपियो।
ल ल ज्ञान भाइ हाम्रो दर्शकलाई बताइदिनु त आजको जे होस् उहाँ ज्ञान भाइको हात छ यहाँनिर सबै चिज बनभोजको लागि सबै चिज उहाँ नभए हो भने यो माहौल बन्ने थिएन।
दुईचोटि भने
ल भनिदिनु दर्शकहरूलाई।
धेरै मिठो लाग्यो, अझ योभन्दा मिठो बनाउन पाए हुन्थ्यो।
तर पेट ठुलो हुनेले मात्र चारचोटि थपेको होइन, पेट सानो हुनेहरूले पनि चार चारचोटि थपेको छ है।
थपेल छ, थपेल छ।
पाँचचोटि अझै सबभन्दा सानो पेट हुने।
ल त यही थियो आजको भिडियो। अब यहाँनिर अझ हाम्रो सुटिङ बाँकी नै छ। अहिले हामीलाई थोरै यो घाम डुब्न पर्ने सिचुएसन छ। अब भन्दै यो भिडियोबाट आज म छुट्टिन चाहेँ, फेरि म तपाईँहरूलाई अर्को भ्लगमा लिएर आउने छु। लौ त सबैजनाले बाई बाई भनिदिनु ल।